2064 सालमा नेपालका सबै इँटा उद्योगीहरूलाई एक ठाउँमा ल्याउने, सबैको प्राविधिक हैसियत र सामाजिक उत्तरदायित्वका बारेमा चेतनासहित एउटा सङ्घ बनाउने भनेर हामीले महासङ्घ खोल्यौँ 2064 सालमा। त्यस अन्तर्गत अहिले हाम्रो 28वटा जिल्लामा जहाँ जहाँ इँटा उद्योग छन् 28वटा जिल्लामा हाम्रो जिल्ला सङ्घहरू छ र ती 28वटा जिल्ला सङ्घहरूमध्ये अहिले चाहिँ एक दुईवटा जिल्ला सङ्घहरू अहिले निष्क्रिय छ। 26वटा जिल्ला सङ्घहरू हाम्रो सक्रिय रूपमा काम गरिरहेको छन् र 5वटा प्रदेश स्तरीय हाम्रो समितिहरू छ, प्रदेश समितिहरू पनि छ। राज्य संरचना 3 तहमा गएपछि हामीले पनि सकभर यो हाम्रो संरचनालाई पनि तत्त किसिमले 3 तहमा विभाजन गरेका छौँ र त्यो विभाजन गर्ने सिलसिलामा दुईटा प्रदेशमा इँटा उद्योग नभएको कारणले हामीले दुईटा प्रदेशलाई चाहिँ बागमती र गण्डकी एउटैमा राखेका छौँ। त्यसै गरेर लुम्बिनी र कर्णालीलाई एउटामा राखेका छौँ इँटा उद्योग नभएको हुनाले। यसरी हाम्रो संरचना छ र हामीसँग करिब सरकारी तथ्याङ्कमा त 1349 भन्ने गरेको छ, तर हामीसँग विगत को जुन विवरण छ विगतमा 1100 इँटा उद्योग चाहिँ नेपालमा सञ्चालित छ। अब 1349 भन्ने त्यो दर्ताको हिसाबले भनेको होला र सञ्चालित चाहिँ 1100 इँटा उद्योग छ र त्यो 1100 इँटा उद्योगमा हामीले 3 लाख श्रमिकलाई रोजगार दिन्छौँ है। त्यो 3 लाख श्रमिकलाई रोजगार दिन्छौँ, तर त्यसमा एउटा दुःखका साथ भन्नुपर्ने अवस्था के छ भने त्यो इँटा उद्योगमा काम गर्ने दक्ष कामदार हामी भारतबाट ल्याउँछौँ, दक्ष कामदार नेपाली छैन। र अहिले हामी आज मात्रै पनि हामीले यो बारेमा नेपाली नै श्रमिकले इँटा उद्योगको दक्षताको काम गर्नुपर्छ, त्यसका लागि नेपाल सरकारले पनि यो तालिमको व्यवस्था गर्नुपर्छ भनेर उद्योग मन्त्रालयका सचिवज्यूसँग आजै पनि हामीले माग राखेर छलफल पनि गऱ्यौँ र हामीले 2 वर्ष लगाएर 2 वर्षको अवधिमा इँटा उद्योगमा दक्ष कामदार उत्पादनका लागि ब्रिक फायर मास्टर भन्ने सिलेबस पाठ्यक्रम चाहिँ सिटिभिटीबाट स्वीकृत गराएको छौँ, तयार गरेका छौँ र त्यो पाठ्यक्रम अनुसार हामी अब नेपालमा नै दक्ष जनशक्ति उत्पादन गर्ने भनेर तयारी गरिरहेका छौँ। इँटा उद्योगको स्तरमा एसियामै यसरी तालिमको लागि पाठ्यपुस्तक बनाएको पहिलो छ। भारत, नेपाल, पाकिस्तान, बङ्गलादेशमा यो पाठ्यक्रमै तयार गरेर गराइएको काहीँ पनि छैन। आफ्नो नलेजलाई सेयर गर्ने छ, तर पाठ्यक्रम चाहिँ हामीले पहिलोचोटि तयार गरेका छौँ। र प्रविधिका सन्दर्भमा हामी यहाँ त्यो उमेरका त कोही हुनुहुन्न, देख्यो भने अलिअलि सरले देख्नुभयो होला। पहिला अवाल इँटा भन्थ्यो, त्यसपछि चाहिँ नि फलामको चिम्नी भएको त्यो चिम्नी घिसार्दै घिसार्दै लैजाने प्रविधि थियो। अहिले चाहिँ अब फिक्स चिम्नी भन्ने चाहिँ एकै ठाउँमा चिम्नी भएर रहने पक्की चिम्नी भएको प्रविधिमा छौँ। र त्यो भित्र पनि हामीले अहिले त्यसभित्रको जुन चाहिँ टेक्निक हो, जुन चाहिँ हामीले इँटा पकाउनलाई राख्ने टेक्निक हो, त्यसलाई हामीले मोडिफाई गरेर जिगज्याग टेक्नोलोजी, जिगज्याग र सिङ्गल म्यान फिडिङ भन्ने नयाँ प्रविधि विकास गरेका छौँ। त्यो चाहिँ अलिकति त्यसको सुरुवात चाहिँ भारतमा थियो, पहिला चाहिँ त्यो हामीले मात्रै सुरु गरेको त होइन। जिगज्याग भन्ने चाहिँ भारतमा पनि थियो, तर त्यो जिगज्यागको प्याटर्नलाई, जुन जिगज्यागको प्याटर्न छ त्यसलाई मोडिफाई गरेर उनीहरूका सिङ्गल जिगज्याग भनेर चलाउँथ्यो। हामीले अहिले ट्रिपल जिगज्यागसम्म गर्छौँ नेपालमा। हामीले त्यो फेरि हाम्रै एक्सपर्ट साथीहरूले, जस्तै हाम्रो चाहिँ महेन्द्रजी संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँ लगायतका भक्तपुरकै पनि धेरै साथीहरू यो कुरामा चाहिँ विज्ञ हुनुहुन्छ। अरू अरू साथीहरूले पनि आपसमा हामीले सरसल्लाह गरेर जिगज्याग टेक्नोलोजीका बारेमा हामीले पाकिस्तानमा ट्रेनिङ दिएका छौँ। पाकिस्तानमा नेपाल इँटा उद्योग महासङ्घले जिगज्यागको ट्रेनिङ नदिएसम्म जिगज्याग भन्ने कुन चराको नाम हो भन्ने थियो पाकिस्तान। र हामीले 4 वर्ष अगाडि महासङ्घका पदाधिकारी साथीहरूले भोलिन्टियरी गएर त्यहाँ ट्रेनिङ गराए र त्यहाँको सरकारले यो त वायु प्रदूषणका हिसाबले र फ्युल कन्जम्सनका हिसाबले र त्यसका सँगसँगै के भने यो चाहिँ इँटाको गुणस्तरका हिसाबले पनि यसमा यो प्रविधिमा पकाएको इँटा राम्रो हुने रहेछ भनेर केही प्रान्तहरूले, पाकिस्तानको मलाई लाग्छ पन्जाब लगायतका केही प्रान्तहरूले एकै वर्षमा अर्को वर्षदेखि जिगज्याग टेक्नोलोजी नअपनाउने इँटा उद्योगको इजाजत नवीकरण नगर्ने भन्ने निर्णय गरे है। तर हामी अब पाकिस्तानमा तालिम दियौँ, यो हामीले मोडिफाई गरेको जिगज्याग टेक्नोलोजीको लागि भारतमा पनि हामीले अहिले ट्रेनिङ दिन्छौँ र नेपालमा सरकारलाई हामीले भन्दा भन्दा यो टेक्नोलोजीको यो नै यसमा जानुस् भन्ने पनि अहिलेसम्म सरकारले निर्णय गरिसकेका छैन। त्यसैले अलिकति हामी सुस्त गतिमा छौँ। सरकार सुस्त गतिमा भएको हुनाले हामी पनि अलिअलि सुस्तै छौँ, हामीलाई पनि धेरै फास्ट त छैनौँ। यसरी हामी अगाडि बढिरहेका छौँ। यो अहिले सबभन्दा हामीलाई आएको समस्या के हो भने हामी जाडो सिजनमा पनि इँटा उद्योग चलाउँछौँ, केही साथीहरू केही केही ठाउँमा, र हाम्रो इँटा उद्योग चल्नुपर्ने अथवा सञ्चालन हुनुपर्ने, इँटा पकाउनु पर्ने कहिले थियो साँच्चीकै भन्ने हो भने हामीले सुक्खायाममा गर्मीयाममा गर्नुपर्ने हो। किनभने गर्मीयाममा माटो पनि सुकेको हुन्छ, त्यो माटो सुकेको माटोको इँटा बनायो भने अथवा त्यसमा भएको मोइस्चर निस्केको माटोको इँटा बनायो भने अनि त्यसमा कोइलाको खपत पनि कम हुन्छ, इन्धनको खपत कम हुन्छ। इन्धनको खपत कम भयो भने त्यसले चाहिँ प्रदूषण कम गर्छ। आखिर त्यो इन्धनले पोलेर मात्रै त्यो धुवाँ आउने, कालो आए पनि सेतो आए पनि त्यो आउने भएको हुनाले अहिले हामीले जिगज्याग टेक्नोलोजीमा कालो धुवाँ त आउँदैन। यहाँहरूलाई थाहा छ अहिले के अरे भक्तपुर काभ्रेमा इँटा उद्योगबाट कालो धुवाँ आउँदैन होला, पहिला आउँथ्यो होला होइन, हजुरलाई थाहा छ होला, तर अहिले कालो धुवाँ आउँदैन। त्यो नआउने कारण भनेको त्यो जिगज्याग टेक्नोलोजी अप्नाएर हो। जिगज्याग टेक्नोलोजीमा फोर्स ड्राफ्ट भनेर त्यसको फेदमा जुन पङ्खा लगाउँछौँ हामी चिम्नीको फेदमा, त्यसलाई हामी फोर्स ड्राफ्ट भन्छौँ। र त्यो टेक्निकले अहिले चाहिँ कालो धुवाँ आउँदैन। कालो धुवाँ नआयो भने त्यसमा प्रदूषणको मात्रा कम हुन्छ भन्ने अब त्यो वैज्ञानिक तथ्य हो, त्यो हामीले मात्रै इँटा उद्योगले मात्रै भनेका होइनौँ। तर त्यसमा चाहिँ के भयो भने अझै पनि अब यो मानव समाज भनेको कस्तो छ भने दिनानुदिन विकास हुँदै जान्छ, नयाँ नयाँ कुरा पत्ता लाग्दै जान्छ, नयाँ रोग पनि पत्ता लाग्छ, निदान पनि पत्ता लाग्छ। त्यसैले हाम्रो पनि अझ त्यो सेतो धुवामा पनि अरू केमिकल आयो भन्ने आयो। अहिले फेरि अब के भन्छ भने यो सेतो धुवा त तिमीहरूले निकाल्यौ, तर तिमीहरूले निकालेको सेतो धुवा पुस माघतिर त यो त माथि जाँदैन, माथिको वायुमण्डलमा जाँदैन, किनभने त्यति बेला ह्युमिडिटी तल हुन्छ। यो माथिको जुन चाहिँ क्लाइमेटको लेभल हो त्यो चाहिँ तलै रहन्छ। त्यस कारणले तिमीहरूले निकालेको जुन चाहिँ यो केमिकलहरू छ तिमीहरूको चिम्नीबाट निस्किने, यो पनि चाहिँ तल नै बस्ने भएको हुनाले त्यो बेलामा मानव स्वास्थ्यलाई पनि असर गर्ने र अन्नबालीहरूलाई पनि नोक्सान गर्ने अनि तरकारीलाई पनि नोक्सान गर्ने, किनभने हावा चल्दैन, हावा नचल्यो भने त्यसैमा जम्ने भएको हुनाले अब त तिमीहरूले यति बेला पनि चलाउन पाउँदैनौ भनेर अलिअलि भक्तपुरमा सायद कतिको दुःख दिएका छन् अध्यक्षजीलाई थाहा होला भक्तपुरको, नभए काठमाडौँमा त धपाई धपाई काठमाडौँको अध्यक्षजीलाई थाहा छ कतिवटा बाँकी छ अब काठमाडौँमा? तिनवटा बाँकी छ जम्मा। त्यो धपाई धपाई हो फेरि त्यो के भने हामीले छोडेर होइन कि अब त्यहाँको के पालिकाले पनि धपायो हामीलाई, र त्यो छिमेकीले पालिकामा मतलब त्यो इँटा उद्योगको वरपर बस्ने मान्छेले हुन त इँटा उद्योगभन्दा पछि आएको हो, किनभने इँटा उद्योग खुलेपछि मात्रै त्यहाँ बाटो खुल्यो, बाटो खुलेपछि मात्रै प्लटिङ सुरु भयो होइन। तर पनि मान्छे त मान्छे हो, अब मान्छे पछि आएको, हामी इँटा उद्योग पहिला आएको भनेर हामीले जस्ती गर्न पनि मिलेन। मानव स्वास्थ्यका लागि अस्वस्थकर काम गर्नु पनि हुँदैन भन्ने हाम्रो मान्यताले अहिले हामीलाई उपत्यकाबाट धेरै ठाउँबाट यो कारणले मुख्य चाहिँ प्रदूषणका कारणले अहिले थोरै इँटा उद्योग मात्र हामीसँग, मलाई लाग्छ हामी उपत्यकामा 100 पनि बाँकी छैनौँ जस्तो छ। इन टोटलमा 100 पनि 100को हाराहारीमा होला, त्यसमध्ये पनि अपरेट गरेको 40देखि 50को हाराहारी होला होइन। अब यो अवस्था भएको हुनाले अहिले हामीलाई सामाजिक दृष्टिकोणले एउटा, स्वास्थ्यका दृष्टिकोणले अर्को, र सरकारको मोनिटरिङको हिसाबले त्यसो, किनभने पहिला सरकारसँग पनि त्यो मापन गर्ने संयन्त्र पनि थिएन, यन्त्र पनि थिएन। अहिले चाहिँ के भयो भने संयन्त्र पनि छ, यन्त्र पनि छ। अहिले चाहिँ अरू एनजिओ आइएनजिओले पनि त्यो चाहिँ मापन गर्ने तौर तरिकाहरू सिस्टमहरू ल्याएको हुनाले हामीलाई हरेक बेलामा हरेक ठाउँमा त्यो कुरा अहिले ठुलो टड्कारो रूपमा इँटा उद्योगलाई आरोप लागिराखेको छ र त्यसका बारेमा त्यो पिरियडमा, जुन पिरियडमा मौसमी कारणले यो हामीले चाहिँ इँटा उद्योग चलाउँदा अझ मौसममा चाहिँ प्रदूषणको मात्रा बढ्छ भन्ने जुन समयको कुरा आएको छ, त्यसको बारेमा हाम्रो भोलिको साधारण सभाले पनि छलफल गर्छ। हामी भोलिको त्यो साधारण सभाबाट एउटा डिसिजनमा पुग्छौँ कि आगामी दिनमा के गर्ने, हामीले यो सामाजिक उत्तरदायित्वका हिसाबले यो गर्नु ठिक छ कि छैन, यति बेला गर्नु उपयुक्त हुन्छ कि हुँदैन भन्ने बारेमा हामी भोलि छलफल गर्दैछौँ। पहिला हामी पनि व्यवस्थित रूपले इँटा उद्योग सञ्चालन गरेका थिएनौँ। हामीलाई पनि त्यो टेक्निकहरू हामी प्रविधिमा रूपान्तरण हुँदै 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 आएका हुनाले अवालबाट हामी त्यो फलामको चिम्नीमा गयौँ, फलामको चिम्नीबाट फिक्स चिम्नीमा गयौँ, फिक्स चिम्नीबाट अहिले चाहिँ हामी जिगज्यागमा आयौँ। तर फिक्स चिम्नीभित्रै हो है, जिगज्याग भनेको फेरि अर्कै चिम्नी चाहिँ होइन। तर अहिले सरकारको मापदण्ड अनुसार जुन प्रविधि हामीले अप्नाएका छौँ त्यसका लागि यति लामो चिम्नी चाहिँदैन भनेको छ। यो चिम्नी चाहिँ हामीले पहिल्यै बनाइसकेको हुनाले, पहिला स्टेट लाइनमा बनाइसकेका हुनाले त्यसलाई भत्काएर सानो किन पार्ने भनेर हामीले त्यो युज गरिराखेका छौँ। अहिले त हामीलाई जम्मा 17 मिटरको चिम्नी भयो भने, 17 मिटर भनेको तपाईँको 50-55 फिटको चिम्नी भए हुन्छ भन्ने सरकारी मापदण्ड छ यो टेक्निकमा है। यो जुन चाहिँ फोर्स ड्राफ्ट भन्ने हामीले पङ्खा लगाएको टेक्निक छ त्यसमा। तर हामीले त यो पहिला नै स्टेट लाइन भन्ने बेलामा 115 फिट 120 फिट बनाउनुपर्छ भन्ने थियो। त्यसैले त्यति बेलाकै चिम्नी भएको हुनाले पनि हाम्रो अलिकति हामीले त्यो चिम्नीको माया गरेका कारणले पनि हाम्रो हल्ला बढी हुन्छ कि। 50 फिटको चिम्नी भएको अलिक कम देख्थ्यो, अब 100 फिटको भयो भने बढी देखिन थाल्यो धुवाँ। त्यसैले पनि साथीहरूले अलिअलि अब चिम्नी पनि सुधार गर्नुपर्ने देखिन्छ साथीहरूको यो अवस्था छ। र यो अवस्थालाई हामी कम गर्नका लागि, यो अवस्थाबाट हामी अझै तल आउनका लागि हामी आधुनिक रूपमा अहिले धेरै इँटा उद्योगहरू हामी मेसिनीकरण पनि गर्दैछौँ। किनभने यो पोल्युसनलाई कम गर्ने उद्देश्यले हामीले अहिले होलो ब्रिकको पनि डेमो गरिराखेका छौँ। यही इँटालाई चाहिँ प्वाल भएको इँटा बनाउने, प्वाल भएको इँटा बनायो भने माटो पनि कम लाग्ने अनि इन्धन पनि कम खपत हुने, किन त्यो प्वाल प्वालबाट पनि छिटो छिटो आगो छिन्ने रहेछ। अब हामीले त्यो नबुझेको भर्खर बुझ्दैछौँ। त्यो सोलिड इँटा भन्ने जुन अहिले हामीले प्रयोग गर्ने अथवा हामीले उत्पादन गर्ने जुन इँटा छ, त्यो इँटाभन्दा प्वाल पलेको इँटा पकाउँदाखेरि इन्धनको मात्रा कम लाग्दो रहेछ, टाइम पनि कम लाग्दो रहेछ, कोइला पनि कम खपत भयो भने प्रदूषण पनि कम भयो। एउटा अहिले त्यो गरिराखेका छौँ। अब हामी मेसिनीकरणमा जाने भन्ने हाम्रो भोलिको साधारण सभाले पनि हामीलाई अगाडि बढाउँछ होला। र अर्को कुरा चाहिँ के भने जुन हामी इन्धनलाई बाहिरबाट हालेर पकाउने सिस्टम छ, अहिलेसम्म हामी माथिबाट कोइला हाल्ने दाउरा हाल्ने जुन चलन थियो, अहिले दाउरा त पाउँदैन, कोइला हाल्छौँ नि। त्यसको सट्टामा अहिले जुन इँटा बनाउने माटो छ नि, हाम्रो माटोको जुन हामी इँटा बनाउँछौँ त्यही माटोमा कोइला अथवा अन्य इन्धन, यसमा भुस या जे पनि हो इन्धनका रूपमा प्रयोग हुने वस्तु त्यसैभित्र हालेर त्यो माटोमा मिक्स गरेर पकायो भने माथिबाट कोइला कम हाल्नुपर्ने र त्यो इँटा माटोभित्रै यदि त्यो इन्धन बल्यो भन्यो भने त्यसले प्रदूषण पनि कम गर्ने रहेछ र अलिकति माटोको मात्रा पनि घटाउने रहेछ। त्यसैले हामी अहिले internal fuel, hollow brick, perforate ब्रिकको सन्दर्भमा पनि अहिले अगाडि बढेका छौँ। हामीले धेरै यो विषयमा धेरै साथीहरूलाई तालिम पनि दिएका छौँ र यसमा चाहिँ सबैभन्दा हामी नेपालमा बस्ने इँटा उद्योगीहरू जति पनि हाम्रो इँटा उद्योगी साथीहरू छौँ, प्रायःजसो हामी लोकल मान्छे छौँ। लोकल भनेको इँटा उद्योगी त्यही ठाउँको मान्छे छ धेरै जसो। मलाई कहीँ एकाधजना एक जिल्लाबाट अर्को जिल्ला गएको होला, नभयो भने 99% चाहिँ त्यही जिल्लाको मान्छे त्यहाँ इँटा उद्योग गर्छ। त्यसैले उसको सामाजिक दायित्व ठुलो छ, उसले त्यो समाजप्रतिको उत्तरदायित्व बढी निभाउनुपर्छ भन्ने हामी विभिन्न गोष्ठीहरूमा, विभिन्न तालिमहरूमा, हाम्रा आन्तरिक जुन चाहिँ हाम्रो चाहिँ बैठक हुन्छ त्यसमा हाम्रो सधैँ छलफल भइरहन्छ। र त्यसैले अहिले हामीले श्रमिकका सम्बन्धमा पनि हिजोको जस्तो व्यवस्था छैन। अहिले श्रमिकको पनि हामीले बासको व्यवस्था, उनीहरूको शौचालयको व्यवस्था, खानेपानीको व्यवस्था, बत्तीको व्यवस्था, उपचार, प्राथमिक उपचारको व्यवस्था हामीले अहिले मिलाएका छौँ। र उनीहरूको बालबालिकाहरूको अध्ययनको पनि हामीले धेरै ठाउँमा बाल विकास केन्द्र भनेर सञ्चालन गरेका छौँ। हामीले हामी चाहिँ त्यो चाहिँ त्यो उनका बच्चाहरूलाई त्यही पढाउँदैछौँ।
पाँचखालमा थियो।
तर त्यसमा हाम्रो सरकारसँग एउटा माग थियो, हामीले पुरा गराउन सकेनौँ। अलिकति अब यहाँहरूले भनिदियो भने पुरा हुन्छ कि भन्ने हाम्रो आग्रह पनि हो, यहाँहरूले राखिदिनु होला।
त्यो जुन श्रमिकका बालबालिका छन्, हामी कहाँ आउँदाखेरि यहाँहरूले देख्नु भएको छ होला, कुखुरा बाख्रा जे घरमा छ सबै सिँगै उठाएर ल्याउँछ, परिवारै आउने हो। त्यो एकजना दुईजना काम गर्न आउँदैन, घरमा ढोकामा तालचा लगाएर आउँछ, 6 महिनापछि गएर त्यो तालचा खोल्छ। त्यति बेला आउने जो सबै चाहिँ तपाईँको के अरे उनीहरूको सामानसँगै बालबालिका पनि आउँछन्, कोही कोही त यहीँ पनि जन्मिन्छन्। र त्यो बालबालिकालाई स्कुल पढाउनुपर्छ भन्ने हाम्रो पहिलो मान्यता हो। तर नेपाल सरकारको यो जुन सरकारी अथवा जुन स्कुलहरू छ, सामुदायिक विद्यालयहरू छ, उनीहरूले तिनलाई भर्ना भन्छ, एडमिसन गरिदिँदैन। किन गरिदिँदैन भने उनीहरू हामीसँग बस्छ 5-6 महिना, अनि 5-6 महिना कहाँ जान्छ? आफ्नो घरमा जान्छ। अब उनको के हो भने हामीसँग 6 महिना पढेर गयो भने त त्यहाँको स्कुलले पनि भर्ना लिने भयो, उनको कक्षा पनि सञ्चालन हुने भयो, कक्षा अपग्रेड पनि हुने भयो। अब हामी कहाँ कक्षा पढ्न पाएन, जुन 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 स्ट्यान्डर्डको विद्यार्थी हो त्यो स्ट्यान्डर्डमा पढ्न पाएन भने त्यहाँ पनि उसले एक्जाम जाँच दिन पाएन। अनि त्यो बाल बच्चा, त्यो बालबालिका जो भए पनि त्यो पढाइबाट ड्रप हुन्छ, पढाइबाट वञ्चित हुन्छ। त्यसैले हाम्रो सरकारसँग माग के हो भने त्यसलाई जसरी हामी कहाँ आउँदा पनि त्यहाँको नजिकको विद्यालयले भर्ना दिनु पर्यो, बरु उसले ल्याउनु पर्ने सर्टिफिकेट ल्याओस्, मार्कसिट अथवा जे जे डकुमेन्ट चाहिन्छ ल्याओस्, र जाने बेला पनि हामीले त्यो डकुमेन्ट त्यो विद्यार्थीको गार्जेनलाई, विद्यार्थीलाई दिन्छौँ, त्यहाँ सम्बन्धित गाउँको स्कुलले उनीहरूलाई भर्ना गर्नु पर्यो। नभए यो ड्रप आउट हुने जुन हाम्रो कक्षा 1देखि शिशु कक्षादेखि 10 क्लाससम्म पुग्दा मलाई धेरै त थाहा छैन, मैले सुनेअनुसार 60%को ड्रप आउट छ अरे भन्छ। 10 कक्षा पुग्दाखेरि 60जना हराइहाल्छ, 100जना। त्यसमध्ये मुख्य कारण यो इँटाको सेक्टरमा मात्रै होइन, अरू ठाउँमा पनि काम उनको अभिभावक काम गर्न गएको बालबालिकाको यो कारणले पनि ड्रप आउट हुन्छ शिक्षाबाट। यसमा सरकारको ध्यान पुगोस्, सरकारले सहयोग गरोस् भन्ने हाम्रो माग छ। बाँकी अब हामीसँगै सबै कुरा छैन। हामी इँटा उद्योग महासङ्घ भन्ने कस्तो संस्था छ भने यही इँटा उद्योगी साथीहरूले वर्ष दिनमा भेला हुन्छन्, एउटा चाड मनाउँछन्, त्यसलाई हामी साधारण सभा भन्छौँ। त्यो चाडमा उनीहरूले सामान्य किसिमको एउटा लेभी दिन्छन् महासङ्घलाई। त्यो लेभीले हामीले वर्षभरि हाम्रो कर्मचारी अफिसको खर्च सबै त्यो त्यसबाट सञ्चालन गर्छौँ।